हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। आज यो मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक दोस्रो ताप्ले गाउँपालिका अधिवेशन यस खुल्ला घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि संगठनका केन्द्रीय सभाका प्रचार प्रसार सचिव सहकर्मी साथी श्याम लिम्बूज्यू, कार्यक्रमका विशेष अतिथि तथा संगठनका केन्द्रीय सदस्य र गत 2079 सालमा सम्पन्न भएको प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा उदयपुर जिल्लाको यसै निर्वाचन क्षेत्रबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गर्दै उम्मेदवारी दिनुहुने तपाईहरू सबैको प्रिय उम्मेद्वार, तपाईहरू सबैको अभिभावकको भूमिका निर्वाह गर्नको निमित्त आउनुभएका हाम्रो भास्कर चामलिङज्यू, कार्यक्रमका अतिथि संगठनका केन्द्रीय सदस्य नरबहादुर थापा मगरज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका कोशी प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, बागमती प्रान्तीय सभाका सदस्यज्यू, यसैगरी विभिन्न जिल्ला सभाका अध्यक्षज्यूहरू, स्थानीय सभाबाट विभिन्न गाउँपालिका नगर सभाहरूबाट आउनुभएका गाउँसभा नगर सभाका पदाधिकारी सदस्यज्यूहरू लगायत ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका सम्पूर्ण अतिथि र यो उदयपुर जिल्ला अन्तर्गत पर्ने ताप्ले गाउँ सभाको दोस्रो अधिवेशन यस घोषणा सभा कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाई सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। र यो कार्यक्रमको सुरुवात गर्दै गर्ने क्रममा विशेष गरी यो ताप्ले गाउँपालिका वडा नम्बर 2 जुन ठाउँमा बसेर हामी कार्यक्रम गरिराखेका छौँ, यहाँको भूगोल, यहाँको प्रकृतिलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 5 दशक अगाडिबाट यो मुलुकमा उठान गर्नुभएको तिनै राजनैतिक शब्द, तिनै राजनैतिक मुद्दा र मागहरू जुन हिसाबले मुलुकमा स्थापित हुँदै गइराखेको छ, कार्यान्वयन हुँदै गइराखेको छ, यिनै कुराहरूलाई यहाँको माटो, यहाँको पहाड पखेरा, यहाँको भूगोलमा फर्किने गरेर, यो आकाश थुरिने गरेर केही नाराहरू लगाएर म मेरो आफ्नो मन्तव्यलाई सुरुवात गर्न लागिराखेको छु। यस कारणले गर्दाखेरि तपाईँहरू जहाँ रहेको भए तापनि कृपया एकैछिनको लागि मैले दुई चारवटा नाराहरू लगाउनेछु। यसको निमित्त यहाँहरू सबैजना यो कार्यक्रम स्थलको अगाडिपट्टि आएर उभिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। र यो नारा सकिसकेपछि तपाईँहरूको यो ताप्ले गाउँपालिकाको दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रममा सहभागी हुँदै गर्ने क्रममा मेरो आफ्नो केही भनाइहरू, सङ्गठनको केही कुराहरू तपाईँहरूको बीचमा राख्नेछु। यस कारणले गर्दाखेरि कति पनि ढिला नगरिकन यहाँको सम्पूर्ण स्थानीयवासीहरू, किनभने आज हामी देशभरि मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै जाने क्रममा हामीले देशभरि उदाहरण दिने गरेका छौँ कि 2079 सालको स्थानीय तहको निर्वाचनमा ताप्ले गाउँपालिका वडा नम्बर 2 को चेतनशील मतदाताहरूको मतले मङ्गोल नेसनल अर्गनाइजेसनलाई पहिलो झमटमा नै जितको नजिक पुर्याएको अवस्था थियो। देशमा रहेको साम्राज्यवादी शक्तिहरूले सञ्चालन गरेको विभिन्न राजनैतिक दलहरूको षड्यन्त्रको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचनको प्रक्रियाबाट जनताको अभिभावकीय संस्थाको रूपमा स्थानीय तहमा निर्वाचित हुन नदिनको निमित्त उनीहरूले खेलेको षड्यन्त्रको कारणले मात्रै हामी उपविजेतामा चित्त बुझाउनु पर्ने एउटा परिस्थिति सिर्जना गरेको थियो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको इमान्दार निस्वार्थ भावनाले संगठनमा लागेको ताप्ली गाउँपालिका वडा नम्बर 2 को मङ्गोल मतदाताहरूको चेतनशील मत, राजनैतिक चेतनाले आज मङ्गोल नेसनल अर्गनाइजेसनको परिचयलाई फराकिलो बनाएको छ भनेर हामीले देशभरि बताउँदै आइराखेको कुरा थियो। यस कारणले गर्दाखेरि यसलाई अझै देशव्यापी रूपमा लानको निमित्त पनि तपाईँहरूको यो आजको ताप्ले गाउँपालिका दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रममा मलाई नारामा साथ दिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। र मैले नाराको क्रममा तपाईँहरूको बीचमा राख्नेछु, मङ्गोल नेसनल अर्गनाइजेसन चिरायु रहोस् भनेर भनिदिनुहोस् तपाईँहरूले। त्यसै गरी मैले मङ्गोलवाद दर्शन भन्दा दीर्घायु रहोस् भनेर भनिदिनुहोस्। त्यसै गरी मैले महामानव डाक्टर गोपाल गुरुङ भन्दा तपाईँहरूले अमर रहन् भनिदिनुहोस्। त्यसै गरी म लोकतन्त्र हाम्रो प्राण हो भन्दा प्राण हो, प्राण हो भनिदिनुहोस्। धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्दा मुटु हो, मुटु हो भनिदिनुहोस्। प्रान्तीयता हाम्रो अङ्ग हो भन्दा तपाईँहरूले अङ्ग हो, अङ्ग हो भनिदिनुहोस्। शासित होइन शासक बन भन्दा शासक बन।
शासक बन भनिदिनुहोस् र म नारा सुरु गर्छु। Mongol National Organization, Mongol National Organization, Mongol Darshan, Mongol दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो। शासित होइन शासक बन, शासित होइन शासक बन, हस्, यहाँहरू सबैजनालाई धन्यवाद। आफ्नो यथास्थानमा धैर्य धारण गरेर बसिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनैतिक अभियानको क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले हामी नेपालको बृहत नेपाली नागरिकहरूको सुन्दर र उज्जवल भविष्य निर्माण गर्नको निमित्त उहाँले प्रतिपादन गर्नुभएको यो मङ्गोलवाद दर्शन उहाँको जीवनभरको अथक मेहनत र प्रयासबाट जन्मिएर हुर्केर आएको यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक अभियानको क्रममा देशको विभिन्न भूभाग, विभिन्न कुना कन्दराहरूमा विभिन्न कार्यक्रमको सिलसिलामा पुग्दै गर्ने क्रममा मेरो मनभित्र सधैँभरि अटल अजर भएर बसेको एउटा ठाउँ थियो कि तपाईँहरूको यो उदयपुर जिल्लाको ताप्ले गाउँपालिका र त्यसमा पनि विशेष गरी 2079 सालको स्थानीय तहको निर्वाचनमा पहिलो झमकमा नै जितको सुनिश्चितता बनाउनको निमित्त चेतनशील भएर लागेका मङ्गोल अनुहारहरूसँग नजिकबाट साक्षात्कार गर्ने तपाईहरूसँग महामानव डाक्टर गोपाल गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको बृहत नेपाली नागरिकहरूको निमित्त बहुसंख्यक मूलवासी मङ्गोलहरूको सुनिश्चित भविष्यको निमित्त आउने भावी सन्ततिहरूको उज्जवल भविष्यको निमित्त उहाँले खेल्नुभएको ऐतिहासिक सङ्घर्षका कथाहरू, ती गाथाहरूलाई तपाईँहरूको बीचमा राख्दै तपाईँहरूसँग आफ्नो भावनात्मक साइनो गाँस्ने एउटा सपना नै रहेको थियो। यसै सिलसिलामा तपाईँहरूको आज सम्पन्न हुँदै गरेको यो ताप्ले गाउँपालिकाको दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रममा यो कार्यक्रमको आयोजक सभा सँगसँगै यही निर्वाचन क्षेत्रबाट 2079 सालको प्रतिनिधि सभाको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट आफूलाई उम्मेद्वारको रूपमा नेपालमा रहेका विभिन्न राजनैतिक दलहरूले यहाँको जनताहरूमाथि गरेको अविश्वास, यहाँको जनताहरूलाई दिएको जुन विश्वास थियो विश्वासमाथि गर्ने विश्वासघाती राजनैतिक नेता र नेतृत्वहरूको बीचमा तपाईहरूको एउटा विकल्पको रूपमा तपाईहरूको निमित्त सबै कुराहरू सुम्पेर अगाडि बढ्नको निमित्त यहाँनिर उभिनुहुने भास्कर चामलिङज्यूले पनि निरन्तर यो कार्यक्रममा सहभागी हुनको निमित्त उहाँले निरन्तर समन्वय गरिराख्नु भएको थियो। सँगसँगै जिल्ला सभा उदयपुरका अध्यक्ष, अहिले तेस्रो उदयपुर जिल्ला अधिवेशन मूल आयोजक सभाका संयोजक रेवत आले मगरज्यूले पनि निरन्तर संवाद गरिराख्नु भएको थियो। तपाईहरूको निम्तो, तपाईहरूको चासोको साथ म यो ठाउँमा आइपुग्दै गर्न पाउँदाखेरि आज पहिलो पटक तपाईहरूको यो भूमिमा उभिँदै गर्दाखेरि गौरवान्वित अनुभूति भएको छ। त्यो किन भएको छ भन्दा अघि पूर्ववक्ता साथीहरूले आफ्नो सम्बोधनको क्रममा महत्त्वपूर्ण विषयवस्तुहरू समेट्दै कुरा राखिसक्नु भएको छ कि नेपालमा रहेका हामी बहुसंख्यक 80% हिन्दू मूलवासी मङ्गोलहरूको दुर्दिन कहाँबाट सुरुवात भयो? हामीले जतिसुकै सङ्घर्ष गरे तापनि हाम्रो जीवनमा किन त्यो परिवर्तनहरू देखा पर्न सकेन, त्यो सुखहरू आउन सकेन भन्दा यो मुलुकको राज्य सत्ता हाँक्ने मान्छे हामीसँग केही कुरा पनि नमिल्ने, हामीसँग भाषा पनि नमिल्ने, हामीसँग अनुहार पनि नमिल्ने, हामीसँग संस्कार संस्कृति पनि नमिल्ने, हाम्रो दुःख पीडा व्यथा र वेदना पनि नमिल्ने मान्छे यो मुलुकको शासन सत्तामा रहेको कारणले गर्दा र ती मानिसहरूलाई हटाउनको निमित्त यहाँको बहुसंख्यक मूलवासी मङ्गोलहरूमा राजनैतिक चेतनाको खाँचो, त्यो अभाव खड्किएको कारणले गर्दाखेरि त्यो समस्या ज्यूका त्यों रहेको कुरा अघि पूर्ववक्ता साथीहरूले आफ्नो सम्बोधनको क्रममा महत्त्वपूर्ण विषयको रूपमा उठान गरिसक्नु भएको छ। यो दलदले भासबाट हामी नेपालको बहुसंख्यक मूलवासी मंगोलहरूलाई आफ्नै मुलुकमा उज्जवल भविष्य निर्माण गरेर आफ्नै माटोमा मालिक सहितको जीवन जिउन सक्ने एउटा परिस्थिति निर्माण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सबै परिदृश्यलाई नेपालको सुदूर पूर्वमा रहेको झापा इलामबाट सुरुवात गर्नुभएको त्यो सङ्घर्षको कथा, त्यो यात्रा, त्यो अनुसन्धानको यात्रा पश्चिम नेपालको म्याग्दी जिल्लाको 4000 पर्वत राखुसम्मको यात्रा गरिसके पछाडि यो देशलाई लागेको वास्तविक रोग पत्ता लगाइसक्नु भए पछाडि यो मुलुक त कस्तो रहेछ भने यहाँको जनताले चाहेर आफूलाई मन लागेको कुरा परिवर्तन गर्ने, आफूलाई मन परेको आफ्नो भावना समेट्ने, आफूले भनेको मान्ने मान्छेलाई यो देशको राष्ट्र प्रमुख बनाउन पाउने र आफूलाई मन नलागेको मान्छेलाई गलत्याएर निकाल्न सक्ने एउटा सुनौलो व्यवस्था यो मुलुकमा कहिले पनि आवश्यकता महसुस नै गर्न नदिराखेको अवस्था रहेछ। यस कारणले गर्दाखेरि यो देशको निमित्त पहिलो झमटमा यो मुलुकमा रहेको निरङ्कुश तानाशाही राजतन्त्रात्मक व्यवस्थाको अन्त्य, देशमा रहेका राजनैतिक दलहरूलाई स्वतन्त्रपूर्वक जनताको बीचमा आफ्नो राजनैतिक दलको एजेन्डा मुद्दाहरू लिएर जनताको बीचमा गएर जनताहरूले आफ्नो स्वविवेकको मत स्वतन्त्र रूपमा प्रयोग गरेर आफूलाई मन लागेको व्यक्तिलाई छान्न पाउने व्यवस्था यो मुलुकमा लोकतन्त्र ल्याउनु चाहिँ यो मुलुकको पहिलो आवश्यकता रहेछ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले बुझिसक्नु भए पछाडि उहाँले यो देशको हामी बृहत मूलवासी मंगोलहरूमा राजनैतिक चेतको बिउ रोपिदिनको निमित्त सन् 1985 मा पहिलो पटक नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक पुस्तक लेखेर हामी यो मुलुकमा पशुतुल्य भएर मरेर बाँचिराखेको मूलवासी मंगोल समुदायहरूलाई राजनैतिक रूपमा एउटा सञ्जीवनी बुटीको स्वरूपमा काम गर्ने गरेर नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक पुस्तक लेखिदिनु भयो। त्यो पुस्तकभित्र नै उहाँले विभिन्न कुराहरू समेटेर यो देशमा राजाको ठाउँमा जनताको छोरा अथवा जनताको छोरी राष्ट्रपतिको रूपमा देखा पर्नुपर्छ। हामी मूलवासी मंगोलहरूलाई मतवालीको कथित एउटा घृणित शब्दबाट चाहिँ हामीलाई अपमानित गर्ने कार्य गरेको छ। त्यो मतवालीको ठाउँमा मूलवासी मंगोल भनिनुपर्छ भन्ने एउटा मुद्दाको उठान गर्नुभयो र राजा र राज संस्थाको पूर्ण रूपमा अन्त्य भएर मुलुक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा जानुपर्छ। लोकतन्त्र आइसकेपछि मात्रै जनताले आफूलाई चाहेको मान्छे उसले छान्न पाउँछ, आफूलाई मन नपरेको मान्छे उसले हटाउन सक्छ। यस कारणले लोकतन्त्र यो मुलुकमा आउनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो सङ्घर्षको यात्रा सुरु गरिसक्नु भए पछाडि त्यति बेलाको तत्कालीन पञ्चायती व्यवस्था हाँकेर बसिराखेको भूत राजा वीरेन्द्रले महामानव डाक्टर गोपाल गुरुङलाई राजाको ठाउँमा राष्ट्रपतिको परिकल्पना गर्यो भनेर राजगद्दी ताकेको भन्ने एउटा आरोप लगायो। त्यसै गरी मतवालीको घृणित अपमानित शब्द प्रयोग गरेको ठाउँमा हामीलाई मंगोल मूलवासी भनिनुपर्छ भनेर आवाज उठाएको कारणले गर्दाखेरि साम्प्रदायिकता फैलायो भन्ने दुईवटा राजद्रोही मुद्दा लगाएर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सन् 1988 अगस्त 30 तारिकको दिनमा उहाँलाई घरैबाट पक्रिएर 3 वर्षको निमित्त भद्रगोल जेल चलान गरेका थिए। पञ्चायती व्यवस्था हाँकेर बसिराखेको भूत राजा वीरेन्द्रले उहाँ जेल परिसक्नु भए पछाडि, जेल परेको करिब 4 महिना पछाडि काठमाडौँको भद्रगोल जेलभित्र नै तपाईँ हाम्रो अगाडि यो फरफरी राखेको खुकुरी तारा अंकित झण्डा र मंगोल नेसनल अर्गनाइजेसनको जन्म दिएर यो मुलुकमा रहेको सबै किसिमको राजतन्त्रात्मक व्यवस्था, पञ्चायती व्यवस्थाको अन्त्य गरेर छाड्ने र मुलुकमा बहुदल ल्याएरै छाड्ने, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याएरै छाड्ने घोषणा गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले यो संगठन भद्रगोल जेलभित्र स्थापना गरेर ल्याउनु भएको स्थिति छ। त यो संगठन आइसकेपछि मात्रै, मुलुकमा लोकतान्त्रिक आन्दोलनको सुरुवात भइसकेपछि मात्रै अहिले तपाईँ र मलाई मन नपरेको व्यक्ति आज तपाईँको र मेरो मतले कसैलाई गाली गर्नु पर्दैन, कसैलाई गलत्याएर निकाल्नु पर्दैन, कसैको विरुद्धमा चर्को नारा लगाउनु पर्दैन। निर्वाचनको बेलामा तपाईँलाई मन नपरेको व्यक्ति, जस्तै उदाहरणको निमित्त गत 2079 सालको स्थानीय तहको निर्वाचनमा समेत तपाईँहरूले तपाईँहरूको आफ्नो स्वविवेकको मत प्रयोग गरेर निर्वाचन प्रक्रिया मार्फत तपाईँ हाम्रो अधिकारलाई सम्बोधन नगर्ने, तपाई हाम्रो पीडा व्यथाको निमित्त कहिले नसोच्ने मान्छेलाई हटाएर तपाई हाम्रो विषयमा सोच्न सक्ने मान्छेलाई निर्वाचित गरेर यहाँको स्थानीय सरकारमा, वडापालिकामा, कार्यपालिकामा चाहिँ लान सक्ने गरेर मत मार्फत आफूलाई चाहेको मान्छे निर्वाचित गर्ने र आफूलाई मन नपरेको मान्छेलाई त्यहाँबाट चाहिँ बर्खास्ती गर्ने एउटा सुनौलो व्यवस्था, त्यो अधिकार ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा त्यसैको निमित्त मात्रै महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेलको सजाय भोग्नु पर्यो, 5 वर्ष भूमिगत जीवन जिउनु पर्यो, जिन्दगीभर कैयन धाक धम्की सहनु पर्यो भने अनेकौं भुक्तमानहरू सहेर चाहिँ यो संघर्ष यहाँसम्म ल्याइदिनु भएको छ डाक्टर गोपाल गुरुङज्यूले। त यो ल्याउँदै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सुरुवात गर्ने क्रममा देशमा रहेका त्यति बेलाका तत्कालीन शासकहरूको निमित्त ठूलो चुनौतीको विषय थिएन सुरुवात गर्ने बेलामा। त्यसै कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साम दाम दण्ड भेदको नीति लगाएर कतै रोक्न सकिन्छ कि, कतै छेक्न सकिन्छ कि, नेपालको बहुसंख्यक नागरिकहरूलाई राजनैतिक चेतनाको दृष्टिकोणले कमजोर बनाएर उसलाई आफूलाई जसरी मन लाग्छ त्यसै गरेर सधैँभरि शासित बनाएर राख्न सकिन्छ कि भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई विभिन्न किसिमका प्रलोभनहरू दिने काम गरेका थिए। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नागरिकहरू जुन एउटा गरिबीमा बाँच्नु परेको छ, जुन पीडामा बाँच्नु परेको छ, जुन एउटा मरेतुल्य पशुतुल्य जीवन जिउन बाध्य भएका मूलवासी मंगोलहरूको परिस्थितिलाई अध्ययन गरेर मेरो आफ्नो सारा जीवन, मेरो सम्पूर्ण विवेक नेपालको बहुसंख्यक मूलवासी मंगोल समुदायको आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्यको निमित्त भनेको तपाईँ हाम्रो अगाडि यहाँ बसिराखेको यो लाला बाला भाइ बहिनीहरूको अनुहारमा त्यो जुन अहिले एक किसिमको उनीहरूको अनुहारमा भएको खुसी छ, त्यो खुसीलाई जीवनभर बचाउनको निमित्त भनेर सारा कुरा समर्पण गर्ने गरेर निदो गरेर यो राजनीतिक अभियानमा आउनु भएको कारणले गर्दाखेरि तत्कालीन शासकहरूले बृहत नागरिकहरूको राजनैतिक चेतनाको स्तरलाई जस्ताको तस्तै राखेर गोपाल गुरुङमाथि प्रयोग गरेको, गोपाल गुरुङलाई लक्षित गरेर दिएको त्यो प्रलोभन सबै कुराहरू महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यागेर यो लडाईँ लडिदिनु भएको कारणले गर्दाखेरि आज तपाईँ हामी यो ठाउँमा आइपुग्न सफल भएका छौँ। त यही सिलसिलालाई अगाडि बढाउँदै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र स्थापना गर्नुभएको यो मंगोल नेसनल अर्गनाइजेसन स्थापना गरेर जेलबाट बाहिर आइसक्नु भए पछाडि 46 सालमा मुलुकमा बहुदल घोषणा भइसके पछाडि विभिन्न राजनैतिक दलहरूले निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गरे। जति बेला जातीय युद्ध मचाउनको निमित्त उद्दलित भएर लागेका राजनैतिक दलहरू, यो देशलाई विखण्डनमा लानको निमित्त निरन्तर प्रयासमा लागेका राजनैतिक दलहरूलाई निर्वाचन आयोगले दल दर्ता दिँदै गर्दाखेरि नेपालको बहुसंख्यक मूलवासी मंगोल समुदायको अधिकार, नेपालको बृहत नेपाली नागरिकहरूको सुन्दर र उज्जवल भविष्यको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको युगान्तकारी मुद्दा लिएर अगाडि बढिराखेको मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दल दर्ता दिनु त टाढाको कुरा, निर्वाचन आयोगमा दल दर्ताको निमित्त लिएर गएको निवेदन समेत नलिएर गोपाल गुरुङलाई फर्काउने कार्य गरेका थिए। निर्वाचन आयोगको विरुद्धमा यो देशमा रहेका जति पनि राजनैतिक दलहरू छ, जुन राजनैतिक दलहरूले हामी नेपालको बहुसंख्यक मूलवासी मंगोल समुदायहरूको हित, हाम्रो सुरक्षित भविष्य कहिले चाहँदैनन्, उनीहरूलाई त्यही सिकाउने साम्राज्यवादीहरूले सिकाएको नीतिको कारणले गर्दाखेरि यो संगठनलाई निर्वाचन आयोगले 18 वर्षसम्म रोक्ने छेक्ने काम गरेका थिए। तर महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो कूटनैतिक राजनैतिक लडाईँ, त्यो रणनैतिक लडाईँको कारणले गर्दाखेरि निर्वाचन आयोगले बाध्य भएर 18 वर्ष पछाडि 2064 साल माघ 15 गते यो दललाई निर्वाचन आयोगमा 49औं नम्बरमा विधिवत रूपमा दल दर्ता दिनु कर लाग्यो। चुनाव चिन्ह कुखुराको भाले दिनु कर लाग्यो। त्यति बेला नेपालको शासकहरूले खुसीले रहरले दिएको होइन, करले बाध्यताले मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नै नसक्ने स्थिति भइसके पछाडि निर्वाचन आयोगले दल दर्ता दिएको थियो। तर दल दर्ता दिइसके तापनि यो संगठनलाई निर्वाचन जित्नबाट निरन्तर वञ्चित गर्दै ल्याइराखियो। यो किन ल्यायो त भन्दाखेरि यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्रबाट यो संगठन स्थापना गरेर ल्याउने बेलामा उहाँले लेख्नु भएको मंगोल नेसनल अर्गनाइजेसनको घोषणा पत्रभित्र नै लेखिएको छ कि मंगोल नेसनल अर्गनाइजेसनको स्थापना किन गर्नु पर्यो, यो संगठनले के काम गर्छ भन्ने विषयमा त्यहाँनिर घोषणा पत्रमा व्याख्या गर्ने क्रममा उहाँले नेपालको परिवेश र दक्षिण अफ्रिकाको राजनैतिक परिवेश चाहिँ एउटै भएको कारणले गर्दाखेरि दक्षिण अफ्रिकामा रंगभेदी नीति थियो, यता नेपालमा वर्णभेदी नीति छ। हिजो दक्षिण अफ्रिकामा रंगभेदी नीति सञ्चालन गर्ने साम्राज्यवादी शक्ति पनि एउटै थियो, नेपालमा वर्णभेदी नीति लागू गर्ने यसलाई चाहिँ नेपालमा निरन्तर हामी नेपालको बहुसंख्यक मूलवासी मंगोल समुदायहरूमाथि लगाउँदै कार्यान्वयन गर्दै ल्याउने यहाँका शासकहरू पनि त्यही साम्राज्यवादी शक्तिको चाहिँ चलखेलमा परेको कारणले, उनीहरूकै अरन खटनमा काम गरेको कारणले गर्दाखेरि नेपाल र दक्षिण अफ्रिकाको राजनैतिक लडाईँ चाहिँ एउटै हो। दक्षिण अफ्रिकामा रङ्गभेदी नीति थियो, नेपालमा वर्णभेदी नीति छ। दक्षिण अफ्रिकामा रङ्गभेदी नीतिको विरुद्धमा नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन बिताउनु पर्यो। अफ्रिकन नेसनल कंग्रेसले विभिन्न किसिमका संघर्षहरू गरेर आउनु पर्यो। त्यसै गरी यता नेपालमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेल जिउनु पर्यो, भद्रगोल जेलभित्र संघर्ष गर्नु पर्यो, 5 वर्ष भूमिगत जीवन जिउनु पर्यो। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले खोल्नु भएको मंगोल नेसनल अर्गनाइजेसनमाथि पनि जसरी दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाको अफ्रिकन नेसनल कंग्रेसलाई रोक्नको निमित्त नेल्सन मण्डेलालाई जेलभित्रै हत्यारा करार गरेर त्यहाँका 88% काला नेग्रोहरूको अधिकारको निमित्त आवाज उठाइराखेको नेल्सन मण्डेलाको आवाजलाई दबाउनको निमित्त जसरी उनीहरू निरन्तर साम्राज्यवादीको अन्तिम नीति त्यो अस्त्र प्रयोग गरिराखेको थियो, त्यसै गरी नेपालमा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई हत्यारा करार गर्नको निमित्त एकजना हिन्दू धर्मगुरुले, नक्कली हिन्दू धर्मगुरु अथवा कथित हिन्दू धर्मगुरुले आफ्नो शरीरमा आफैले गोली हानेर मंगोल नेसनल अर्गनाइजेसनले गोली हान्यो भन्ने पारेर मंगोल नेसनल अर्गनाइजेसनलाई पनि हत्यारा हिंसात्मक राजनीतिक गतिविधि संलग्न गरेको छ भन्ने एउटा हत्यारा करार गरेर एमएनओलाई सडाउने एउटा षड्यन्त्र भएको थियो साम्राज्यवादी शासकहरूबाट। तर त्यति बेला मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट सावधानीपूर्वक, होसियारीपूर्वक संगठनले विभिन्न कूटनैतिक लडाईँहरू लडिसकेपछि मात्रै त्यो विषयबाट चाहिँ हामी स्पष्ट भएर मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त उनीहरूले थापेको त्यो पासोबाट चाहिँ हामी उम्केर आउन सफल भएका थियौँ। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको अफ्रिकन नेसनल कंग्रेसलाई पनि कैयौँ वर्षसम्म निर्वाचन आयोगले त्यहाँ पनि दर्ता दिएको थिएन। त्यसै गरी नेपालमा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दर्ता दिएन। अन्ततोगतो दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको अफ्रिकन नेसनललाई जसरी दर्ता दिनु कर लाग्यो, त्यसै गरी नेपालमा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई 18 वर्ष पछाडि 2064 साल माघ 15 गते निर्वाचन आयोगले चाहेर होइन बाध्यताले दल दर्ता दिनु चाहिँ कर लाग्यो र दल दर्ता प्राप्त गरेर हामीले विधिवत राजनैतिक रूपमा हामीले गर्ने विभिन्न कार्यक्रमहरू, हाम्रो एजेन्डाहरू, हाम्रो मुद्दाहरू जनताको तहमा लिएर चाहिँ हामीले स्वतन्त्र रूपमा चाहिँ राजनैतिक अभियान सञ्चालन गर्दै यहाँसम्म आउन सफल भएका छौँ, पाएका छौँ। त यो अभियान निरन्तर अगाडि सार्दै जाने क्रममा फेरि मंगोल नेसनल अर्गनाइजेसनलाई 2073 सालमा आएर नेपालमा रहेको सबै साम्राज्यवादी शक्तिहरूले सञ्चालन गरेको जति पनि राजनैतिक दलहरू, जति पनि समूहहरू, जति पनि व्यक्तिहरू छन्, तिनीहरू सबैको निमित्त आज नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्रताको अनुभूति गराउनको निमित्त निरन्तर सङ्घर्ष गर्ने मंगोल नेसनल अर्गनाइजेसन उनीहरूको निमित्त काउसो भएको कारणले गर्दाखेरि यो संगठनलाई निमिट्यान्न पार्नको निमित्त उनीहरू सबैजना एक ठाउँमा उभिएर लाग्ने भएको कारणले गर्दाखेरि आज एमएनओलाई रोक्नको निमित्त उनीहरूसँग अन्तिममा बाँकी रहेको एउटै मात्रै ठाउँ भनेको नेपालको सरकार पक्षको निमित्त भनौँ अथवा लोकतन्त्र विरोधी शक्तिहरूको निमित्त देखा परेको एउटै ठाउँ भनेको निर्वाचन आयोग मात्रै हो। त्यही निर्वाचन आयोगले 2073 सालमा आएर हाम्रो दल दर्ता नै खोसिदिने काम गर्यो निर्वाचन आयोगले। फेरि 18 वर्षको लडाईँ पछाडि 2064 सालमा दल दर्ता प्राप्त गरेको यो संगठनको दर्ता नै खारेज भयो। त्यति बेला पनि फेरि हामीले कूटनैतिक रूपमा विभिन्न किसिमको लडाईँहरू लडिसके पछाडि करिब करिब 5-6 महिना पछाडि पुनः निर्वाचन आयोगमा मंगोल नेसनल अर्गनाइजेसनलाई मंगोल नेसनल अर्गनाइजेसनकै रूपमा चाहिँ जीवित तुल्याउने कार्य गरेर आएका थियौँ। तर 2074 सालको स्थानीय तहको निर्वाचनको बेलामा हाम्रो चुनाव चिन्ह कुखुराको भाले नै खोसिदियो। फेरि त्यति बेला कि उनीहरूले के बुझे भन्दा 18 वर्षसम्म दल दर्ता नदिएर रोक्ने काम गरे। दल दर्ता दिइसके पछाडि पनि निर्वाचनको बेलामा निर्वाचन प्रतिस्पर्धाको क्रममा चाहिँ हामीलाई पटक पटक विभिन्न षड्यन्त्र गरेर रोक्ने काम गरे। त्यसै सिलसिला अनुसार 2074 सालमा हुँदै गरेको स्थानीय तहको निर्वाचनमा देशभरिबाट मंगोल नेसनल अर्गनाइजेसनले परिणाममुखी एउटा चाहिँ निर्वाचनमा सहभागी हुँदै गरेको कारणले गर्दाखेरि यसले नतिजा निकाल्छ। जनताबाट निर्वाचित भएर देशको विभिन्न तहको सरकारमा एमएनओ पुग्यो भने यो देशमा ढाँट्ने, छल्ने, जनतालाई जहिले पनि व्यथितिमा राख्ने अथवा चाहिँ विश्वासघात गर्ने राजनैतिक दलहरूको र उनीहरूको कुकर्म बाहिर नाङ्गिनेछ र उनीहरूले काम गर्न पाउने छैनन् भन्ने कुरा बुझेको कारणले गर्दाखेरि एमएनओलाई निर्वाचन जित्न नदिनको निमित्त कैयन पटक षड्यन्त्र भयो। कहिले निर्वाचन चिन्ह खोसिदिने, कहिले दल दर्ता नै खारेज गरिदिने कार्य पनि यो मुलुकमा रहेको शासकहरूले गर्दै आइराखेको अवस्था थियो। त यसै सिलसिलामा 2079 सालको स्थानीय तहको निर्वाचनमा तपाईहरुको यही ताप्ले गाउँपालिकाको यही वडा नम्बर 2 बाट तपाईहरु निर्वाचनको मैदानमा भिड्दै गर्दाखेरि यहाँको सचेत मतदाताहरूले राजनैतिक रूपमा चेतनशील भएका निर्भीक इमान्दार मंगोल समुदायको आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको निस्वार्थ भावनाबाट इमान्दारीपूर्वक आफ्नो आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यलाई बुझेर छातीमा हात राखेर सही ठाउँमा तपाईहरुले गर्नुभएको त्यो स्वविवेकको मतलाई दुरुपयोग गर्नको निमित्त फेरि के गरे भन्दा त्यही साम्राज्यवादी शासकहरूले खटाएको कर्मचारीहरूलाई प्रयोग गरेर निर्वाचनमा जितमा पुगेको मंगोल नेसनल अर्गनाइजेसन र चुनाव चिन्ह कुखुराको भालेलाई त्यो कहिले भए त भन्दा 79 सालको स्थानीय तहको निर्वाचनसम्म सफल भए। यसै कारणले गर्दाखेरि हाम्रो संगठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले बताइराख्नु भएको छ, यो परिवेश कहिलेसम्म कायम रहन्छ त भन्दा यो मुलुकमा जुन दिनसम्म खाँटी लोकतन्त्र संस्थागत हुँदैन, खाँटी धर्मनिरपेक्ष संस्थागत हुँदैन, खाँटी प्रान्तीयता संस्थागत हुँदैन, त्यो दिनसम्म लोकतन्त्रवादी शक्तिहरूलाई कमजोर तुल्याइराख्नको निमित्त साम्राज्यवादी शक्तिहरू सफल हुन्छन्। यस कारणले गर्दाखेरि मुलुकमा खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयतालाई संस्थागत गर्नको निमित्त अब मंगोल नेसनल अर्गनाइजेसनले चट्टान बनेर उभिनु पर्ने बेला आएको छ भनेर संगठनको श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई सधैँभरि दिशाबोध गराइराख्नु भएको परिस्थिति हो। यसै सिलसिलामा उहाँले बताइराख्नु भएको छ कि यो लोकतन्त्र मुलुकमा स्थापित भइसके पछाडि यसलाई राख्ने कि फ्याँक्ने कि यसलाई बलियो बनाएर लाने कि अथवा यसलाई चाहिँ तहस नहस पारेर लाने भनेर त्यो करिब करिब त्यो संक्रमणकालीन अवस्थामा चाहिँ करिब 18 वर्षसम्म चाहिँ त्यसलाई अध्ययन गर्ने एउटा परिवेश रहन्छ। 2064 सालमा मुलुकमा लोकतन्त्र आइसके पछाडि 2064 सालदेखि आज 2082 सालको यो 18 वर्षको समयावधिभित्र मुलुकमा लोकतन्त्रलाई बचाएर लिएर जाने कि यसलाई बलियो रूपमा दरिलो रूपमा संस्थागत गरेर लिएर जाने कि यसलाई कमजोर बनाएर लिएर जाने भन्ने सवालमा देशमा तीनवटा शक्तिहरू देखा पर्यो। एउटा यसलाई यथास्थितिमा राखेर लिएर जाउँ, लोकतन्त्र भनौँ तर स्वतन्त्र रूपमा बोल्ने अधिकार नदिउँ, धर्मनिरपेक्ष भनौँ तर घुमाउरो तरिकाबाट हिन्दू राष्ट्रलाई नै कार्यान्वयन गरौँ, प्रान्तीयता भनौँ, अधिकार जति सबै केन्द्रमा राखेर प्रान्तलाई पंगु बनाएर राखौँ भन्ने यथास्थिति सोच बोकेका एउटा शक्तिहरू छन् मुलुकमा। त्यसै गरी होइन यो लोकतन्त्र काम छैन, धर्मनिरपेक्ष काम छैन, प्रान्तीयता काम छैन, अब देशलाई हिजोकै परम्परागत शैलीमा फर्काउनु पर्छ, अँध्यारो दिशातिर नेपाललाई फर्काउनु पर्छ भन्ने एउटा शक्ति छ भने एउटा शक्ति छ अब देशलाई आधुनिकीकरणतिर वैज्ञानिकरणतिर लानुपर्छ, अबको विश्वको टेक्नोलोजीको कुराहरूलाई बुझेर त्यसलाई चाहिँ अब कार्यान्वयन गरेर लिएर जाने एउटा चाहिँ आधुनिक सोच भएको एउटा शक्ति छ। लोकतन्त्रलाई बलियो बनाएर यसलाई दरिलो रूपमा संस्थागत गरेर लिएर जानुपर्छ भन्ने एउटा शक्ति छ। त्यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा संगठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको थियो। त यो तीनवटा शक्ति मध्ये यो मुलुकलाई यथास्थितिमै राख्नुपर्छ भन्ने मान्छेहरू चाहिँ सबैभन्दा कमजोर शक्तिको रूपमा रहेको छ। किनकि कुनै पनि कुराहरू यथास्थितिमा रहँदैन, कि त्यो अगाडि बढ्छ कि त्यो पछाडि हट्छ, त्यो दुईवटा विकल्प मध्ये एउटा विकल्पमा जान्छ। यथास्थितिमा नरहने भएको कारणले गर्दा यथास्थिति शक्तिहरू कमजोर छ। अर्को एउटा शक्ति छ अँध्यारो दिशातिर फर्काउँ भन्ने एउटा शक्ति, किनकि उनीहरूलाई त्यही अँध्यारो व्यवस्थामा नै उनीहरूको सबै कुरा सुरक्षित देख्छ भने तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त लोकतन्त्र खाँटी रूपमा संस्थागत भइसकेपछि मात्रै हाम्रो सबै कुरा यहाँनिर सुरक्षित हुन्छ। यस कारणले गर्दाखेरि यो दुईवटा शक्ति मध्ये लोकतन्त्र बचाउने कि लोकतन्त्र फ्याँक्ने भन्ने दुईवटा शक्तिको यो अहिलेको जुन लडाईँ चलिराखेको छ, यो चाहिँ पिक लेभलको लडाईँ हो। यसैको निमित्त संगठनको श्रद्धेय प्रेसिडेन्टज्यूले यो करिब करिब चैत र वैशाख 2 महिना चाहिँ यो दुईवटा शक्तिको बीचमा घमासनको युद्ध जस्तै देखा पर्छ वैचारिक रूपमा। यो 2 महिनाको लडाईँ पछाडि चैत वैशाख सकिसके पछाडि जेठ महिनाबाट लोकतन्त्र बलियो रूपमा अथवा खाँटी लोकतन्त्र संस्थागत भएर जान्छ, खाँटी धर्मनिरपेक्ष संस्थागत भएर जान्छ, खाँटी प्रान्तीयता संस्थागत भएर जान्छ। यो तिनैवटा कुरा असली रूपमा संस्थागत भएर गइसकेपछि मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न छेक्न सक्ने, किनकि त्यो साम्राज्यवादी शक्तिहरूले हामीलाई पटक पटक प्रहार गरेको त्यो विष पनि रितिएर एमएनओ रोक्ने कुनै शक्ति यो मुलुकमा यो संसारमा नरहे पछाडि जनताहरूले हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनुहुन्थ्यो त्यति बेला कि यो यति बेलाको निर्वाचन भनेको बाहुन छेत्रीले बाहुन छेत्रीलाई चुन्ने निर्वाचन हो भनेर उहाँले बताउनुहुन्थ्यो भने अब यो देशमा असली रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत भएर गइसकेपछि मूलवासी मंगोलहरूले आफ्नो देशमा आफ्नै आउने भावी सन्ततिहरूको निमित्त मूलवासी मंगोलहरूलाई नै मालिकको रूपमा निर्वाचित गर्ने समय चाहिँ अब आउँछ। यस कारणले गर्दाखेरि पनि तपाईँहरूको यो ताप्ले गाउँपालिकाको हिजोको बन्द सत्रबाट निर्वाचित भएर आउनुभएको हाम्रो तिलक बहादुर राईज्यूको अध्यक्षतामा निर्वाचित भएर आउनुभएको यही टिमले अब 2084 सालमा तपाईँ हाम्रो अगाडि आउँदै गरेको स्थानीय तहको निर्वाचनबाट समेत हिजो 79 सालको निर्वाचनको जुन एउटा अनुभव छ, त्यो अनुभवले धेरै कुरा सिकाएको छ कि हामीले जनताको अथवा मतदाताको मतले निर्वाचन आफ्नो कोटामा पारिसकेको दललाई समेत नेपालमा रहेको विभिन्न संवैधानिक आयोग र निर्वाचनको क्रममा निर्वाचन गराउनको निमित्त लागि पर्ने ती आयोगका कर्मचारीहरू समेत एमालेबाट, माओवादीबाट, कंग्रेसबाट, विभिन्न राजनीतिक दलहरूबाट कोटा लिएर उनीहरूको चाहिँ भरण पोषणमा त्यहाँ पुगेका कर्मचारीहरूले उनीहरूको दललाई जिताउनको निमित्त कसरी षड्यन्त्र गर्दो रहेछन् भन्ने कुरा 79 सालको स्थानीय तहको निर्वाचनको मत परिणामले तपाईँ हामीलाई देखाएको छ। त्यो अनुभव तपाईँहरूसँग छ। यस कारणले गर्दाखेरि यो आउँदै गरेको 2084 सालको निर्वाचनबाट मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्ने छेक्ने त्यो साम्राज्यवादी शक्ति अब केही पनि छैन। ती सबै शक्तिहरूले प्रहार गर्ने सबै विष रितिसकेको छ। अब नेपालको मूलवासी मंगोलहरू बलियो भएर आउने, लोकतन्त्रवादी शक्तिहरू बलियो भएर जाने समयको सुरुवात भइसकेको कारणले गर्दाखेरि हामीले केही तयारी गर्नुपर्नेछ। गाउँघर डुल्ने महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा, मंगोल नेसनल अर्गनाइजेसनले गरेको यो ऐतिहासिक राजनैतिक लडाईँहरूको विषयमा चर्चा परिचर्चा गर्ने, आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त उहाँले गर्नुभएको ऐतिहासिक सङ्घर्षको विषयमा हामीले बताउँदै हाम्रो मान्छेहरूलाई चेतनशील बनाउँदै राजनैतिक रूपमा सचेत बनाउँदै, अघि नै हाम्रो पूर्ववक्ता सहकर्मी साथी श्याम लिम्बुज्यूले बताउनु भयो कि हाम्रो मान्छेलाई फेरि पनि दिग्भ्रमित तुल्याउनको निमित्त हाम्रै अनुहारका मान्छेहरूलाई समाजमा विभिन्न नामबाट चाहिँ परिचालित गर्ने, कसैलाई राजनीतिक कर्मीको रूपमा, कसैलाई राजनीतिज्ञको रूपमा, कसैलाई विद्वानको रूपमा, कसैलाई वैज्ञानिकको रूपमा, कसैलाई कुशल प्रशासकको रूपमा, कसैलाई अभियन्ताको रूपमा हाम्रै अनुहारको मान्छेहरूलाई हिन्दूवादी बाहुन क्षेत्रीहरूको चाहिँ मिडियाहरू, सञ्चार माध्यमहरूले हाइलाइट गरेर मंगोल नेसनल अर्गनाइजेसनबाट आउने मंगोल भन्दा त हामीले पठाएकै मंगोललाई निर्वाचित गर्नु हाम्रो निमित्त चाहिँ उत्तम हुन्छ भनेर यी साम्राज्यवादी शक्तिहरूले बुझेको कारणले गर्दाखेरि त्यस्तो पात्रहरू आज तपाईँ हाम्रो समाजमा फ्याँक्ने काम गरिराखेको छ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको यो मुलुक निर्माण गर्ने पहिलो बटम लाइन भनेकै हामीले तीनवटा कुराबाट माथि उठ्नुपर्छ भन्ने कुरा हाम्रो संगठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामीलाई निरन्तर दिशाबोध गराउनु भएको छ कि हामी साम्प्रदायिक सोच अथवा जातिवादी सोचदेखि माथि उठ्नुपर्छ, धार्मिकतावादी सोच त्यो चिन्तनदेखि माथि उठ्नुपर्छ, संस्कारवादी सोचबाट हामी माथि उठ्नुपर्छ। त्यो तीनवटा कुराबाट माथि उठिसकेपछि मात्रै नेपालमा रहेका बृहत नेपाली जनताहरूलाई स्वतन्त्रता दिने कुरामा, समानता दिने कुरामा, भातृत्व दिने कुरामा चाहिँ उसले सबैलाई बराबरी रूपमा चाहिँ बाँड्न।
सक्ने ल्याकत चाहिँ उसले त्यति बेला मात्रै राख्न सक्छ भन्ने कुरा संगठनको श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई निरन्तर दिशाबोध गराएर जानुभएको छ। यस कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ कदापि भुल्नु हुँदैन कि हाम्रै अनुहारकै मान्छे भए तापनि त्यसलाई चाहिँ हामीले एकचोटि जोखेर चाखेर अनुसन्धान गरेर हो कि होइन भन्ने कुरा चाहिँ हामीले लामो अध्ययन पश्चात मात्रै निष्कर्षमा पुगेर निचोडमा पुग्नुपर्ने बेला आएको छ। किनभने आज देशभरि जहाँ जहाँ मंगोल नेसनल अर्गनाइजेसनले अलिकति प्रभाव पारेको छ, जहाँको जनताले यो संगठनलाई माया गरेको छ, साथ दिएको छ, होइन, यसको संरक्षणको निमित्त चट्टान चाहिँ उभिएको छ, त्यहाँको नागरिकहरूलाई भुलाउनको निमित्त, त्यहाँको नागरिकहरूलाई दिग्भ्रमित तुल्याउनको निमित्त फेरि अनेकौं किसिमको बहानाहरू, अनेकौं किसिमको षड्यन्त्रहरू लिएर हाम्रो समाजमा छ्यापछ्याप्ती त्यो किसिमको षड्यन्त्र भइराखेको छ। यस कारणले गर्दाखेरि पनि म तपाईँहरू सबैजनालाई यो विषयमा सचेत रहन, यसको निमित्त लिने निर्णयको निमित्त सावधानीपूर्वक निर्णय लिनको निमित्त पनि म तपाईँहरू सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। किनकि यो देशको बृहत नेपाली नागरिकहरूको निमित्त जुन हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो सारा कुरा त्यागेर, आफ्नो सबै कुराहरू समर्पण गरिदिएर जुन सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ, यसैलाई चर्चा परिचर्चा गरेर गाउँ बस्तीमा पुर्याउन सक्यौँ भने, त्यसै गरी पछिल्लो समयमा मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन जित्ने गरेर आफूलाई तयार गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्वाचन जितेर सत्तामा पुगेर यो मुलुक हाँक्न सक्ने व्यक्ति बन्नको निमित्त, त्यो उदारवादी सोचको एउटा नेतृत्व बन्नको निमित्त प्राथमिक रूपमा हामीले गर्नुपर्ने कामको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले केही महत्त्वपूर्ण कामहरू हामीलाई जिम्मा दिएर जानुभएको थियो। हामी त्यो प्राथमिक कामहरू निरन्तर अहिले देशभरि गरिराखेका छौँ। तपाईँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट आएको त्यो समाचारहरू हेरिराख्नु भएको छ कि महामानव डाक्टर गोपाल गुरुङज्यूले भोलि तिमीहरू चुनाव जितेर सत्तामा पुगेर, शक्तिमा पुगेर नीति निर्माण गर्ने कुरा, कार्यक्रम तर्जुमा गर्ने कुरा, यो देशको बृहत नेपाली नागरिकहरूलाई यही मुलुकमा मालिक शासक बनिनको निमित्त त्यो भूमिका खेल्नु, त्यो भूमिका निभाउनु भन्दा पहिलाको एउटा कोर्सको रूपमा यो काम चाहिँ सकेर पुग्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले नै संगठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई निर्देशन दिएर जानुभएको कारणले गर्दाखेरि यो मुलुकमा लोकतन्त्र ल्याउनको निमित्त, धर्मनिरपेक्ष ल्याउनको निमित्त, प्रान्तीयता ल्याउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनलाई जीवन्त तुलाएर यहाँसम्म ल्याएर अस्ति 79 सालको स्थानीय तहको निर्वाचनमा तपाईँहरूको यही वडाबाट जम्मा 12 भोटले, त्यो पनि उनीहरूले विभिन्न षड्यन्त्र गरेर 12 भोटले मंगोल नेसनल अर्गनाइजेसनलाई उपविजेताको एउटा दर्जा दिने ठाउँमा यो संगठन उभ्याउनको निमित्त ऐतिहासिक रूपमा साथ दिने महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा सारथीको भूमिका निर्वाह गर्नुहुने संगठनको अग्रज कार्यकर्ताहरूको विषयमा उहाँले बताएर जानुभएको थियो। यो अभियान सुरुवात गर्ने क्रममा मंगोल नेसनल अर्गनाइजेसनलाई दिगो दरिलो बनाउनको निमित्त ऐतिहासिक रूपमा सङ्घर्ष गर्ने ती व्यक्तिहरूलाई पहिला संगठनले सम्झिनुपर्छ, उनीहरूलाई न्याय दिनुपर्छ। उनीहरूले न्याय पाइसकेपछि मात्र बल्ल पछिल्लो पुस्ताको मंगोलहरूले फेरि न्याय पाउने कुरा, उपलब्धि हासिल गर्ने कुरा, त्यो फल खाने कुरा आउँछ भनेर निर्देशनै दिएर जानुभएको कारणले गर्दाखेरि तपाईँले थाहा पाइसक्नु भएको छ कि नेपालमा आजसम्म कुनै पनि राजनैतिक दलले, कुनै पनि राजनीतिक कर्मीले र कुनै पनि राजनीतिक व्यवस्थाले जनताको घर बनाइदिने कुरा, जनताको दुःखमा मलमपट्टि लगाइदिने कुरा कसैले नगरेको काम आज उदाहरणीय रूपमा मंगोल नेसनल अर्गनाइजेसनले झापा जिल्लाको मेचीनगरमा संगठनको पूर्व केन्द्रीय प्रवक्ता दिलीप धिमालज्यूको आवास निर्माण गरेर हस्तान्तरण गरेर हामीले त्यो नमुना कार्य गरेर देखाएर आएका छौँ। उहाँको आवास निर्माण गरेर हस्तान्तरण भइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको खातिर 2055 सालमा सम्पन्न भएको पहिलो राष्ट्रिय महाधिवेशनबाट 2047 सालमा मुलुकमा जारी भएको जुन कथित संविधान थियो, त्यो कथित संविधान चाहिँ दरबारिया बाहुन छेत्री, कंग्रेसको बाहुन छेत्री र कम्युनिस्ट बाहुन छेत्रीको त्रिपक्षीय सम्झौता पत्रको रूपमा उनीहरूको अधिकारको सम्झौता गरेर कागजको खोस्टाको रूपमा आएको छ। यो च्यातिनुपर्छ, यो जल्नुपर्छ भनेर 2055 सालको एमएनओको पहिलो राष्ट्रिय महाधिवेशनले पास गरेको थियो। त्यो पास गरेको सोही कुरालाई कार्यान्वयन गर्ने क्रममा 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा रूपन्देही जिल्ला र दोलखा जिल्लामा संविधान जलाउने क्रममा संगठनको कार्यकर्ताकै रूपमा त्यो कार्यमा अग्रसर भएर काम गर्नुहुने दोलखा जिल्ला निवासी जलन्धर पाखरिन ज्यूलाई पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको पुस्तकभित्र नै अटाइएको पात्र भएको कारणले उहाँको वर्तमान परिवेशलाई आकलन गरेर संगठनको तर्फबाट न्याय गर्ने सवालमा हामीले उहाँको निमित्त पनि एउटा आवास निर्माण गरेर हस्तान्तरण गरेर आएका छौँ। त यो दुईवटा आवास निर्माण गरेर हस्तान्तरण गर्दै गर्दाखेरि यो दुईवटा आवास प्राप्त गर्ने दिलीप धिमालज्यू, त्यसै गरी जलन्धर पाखरिनज्यू आफ्नो सबै कुराहरू लुटिसकेको अवस्था थियो। उहाँको घर पनि थिएन, जमिन पनि थिएन। यस्तो अवस्थामा संगठनको तर्फबाट उहाँको निमित्त पनि जमिनै खरिद गरेर आवास निर्माण गर्ने कार्यक्रम अगाडि बढिसकेपछि उहाँको जीवनमा त्यो एउटा हाँसो, त्यो खुसी फर्काउन सफल भएका छौँ। हाम्रो संगठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले सधैँभरि भन्नुहुन्छ, राजनीतिक नेता भनेको कसैको जीवनमा खोसिएको हाँसो र खुसी फिर्ता ल्याउनको निमित्त आफ्नो जीवन त्याग गर्ने व्यक्ति चाहिँ असल रूपमा राजनीतिक कर्मी हो भनेर बताउनुहुन्छ। यस कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसनले असल राजनीतिक कर्मीको रूपमा असल राजनीतिक संगठनको हाँचमा चाहिँ आज यो संगठनलाई उभ्याउनको निमित्त तपाईँ हामी सबैजना सफल भएका छौँ। र यसै सिलसिलामा इलाम जिल्ला निवासी नै वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिंगापुरे, उहाँहरू दुईजनाले पनि महामानव डाक्टर गोपाल गुरुङज्यू मुलुकमा भूमिगत जीवन जिउँदै गर्ने क्रममा उहाँ भूमिगत जीवन जिएर मंगोल नेसनल अर्गनाइजेसनलाई जरैबाट माच्ने षड्यन्त्र गरेर विपक्षीहरू लागिराखेको बेलामा इलाम जिल्ला निवासी वीरेन लामा गुरुङज्यूले अर्काको घर भाडामा लिएर आफूले होटल चलाइराखेको घरमा नै उहाँले संगठनको बोर्ड र झण्डा राखेर यो मंगोल नेसनल अर्गनाइजेसनलाई आजसम्म जीवन्त तुल्याउनको निमित्त उहाँले पनि ऐतिहासिक संघर्ष गर्नुभएको थियो। उहाँले उहाँको आफ्नो कार्यकाल पछाडि यो संगठन पनि फेरि हेलचेक्राइ गरेर मेरो कार्यकाल सकिहाल्यो, अब मैले जसलाई दिए पनि हुन्छ, बचे बचोस् नबचे नबचोस्, जेसुकै होस् भनेर उहाँले हेलचेक्राइ नगरिकन आफू जस्तै इमान्दार व्यक्ति सिंगापुर प्रहरीबाट रिटायर भएर आउनुभएको मानबहादुर राई सिंगापुरेलाई यो संगठनको सम्पूर्ण जिम्मेवारी कार्यकाल उहाँको काँधमा सुम्पिदिएर चाहिँ उहाँले मानबहादुर राई सिंगापुरेको काँधमा यो सुम्पेर जानु भइसके पछाडि मानबहादुर राई सिंगापुरेले पनि इलाम जिल्लाको सदरमुकाममा नै आफ्नो घरमा नै संगठनको बोर्ड र झण्डा त्यो समयदेखिबाट आजको मितिसम्म पनि आफ्नै घरमा कार्यालय उपलब्ध गराएर यो संगठनलाई जीवन्त तुलाउनको निमित्त उहाँले ऐतिहासिक संघर्ष गरेर आउनुभयो। र उहाँहरू दुवैजनाको निधन भइसके पछाडि अहिले उहाँहरूको गाउँ घर समाजमा उहाँहरूको आफन्त नातागोता छरछिमेकले हाम्रो बाजेले, हाम्रो काकाले, हाम्रो मामाले एमएनओको निमित्त, गोपाल गुरुङको निमित्त सबै कुरा सुम्पिएर निरन्तर संघर्ष गरेको थियो। तर आज उहाँहरू बितेर गइसक्नु भए पछाडि उहाँहरूको कुनै पनि मूल्याङ्कन भएन भनेर विपक्षीहरूले विभिन्न किसिमको भ्रमित कुरा गरिराखेको अवस्था रहेछ। यो कुरालाई हामीले हेरेर सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँहरूलाई पनि न्याय दिनुपर्छ भन्ने कुरा निर्देशनै दिएर जानुभएको कारणले गर्दाखेरि अब समय आएको महसुस गरेर संगठनले निर्णय गरेर इलाम जिल्लाको सन्दकपुर गाउँपालिकामा हामीले निर्माण गरिराखेको जुन मंगोल म्युजियम सन्दकपुर इलामको भवन बनिराखेको छ, त्यो भवन परिसरभित्र नै महामानव डाक्टर गोपाल गुरुङ, त्यसै गरी वीरेन लामा गुरुङ र मानबहादुर राई सिंगापुरे उहाँहरू तीनजनाको पूर्ण कदको शालिग निर्माण गरेर शालिग राख्ने गरेर चाहिँ हामीले कार्य प्रारम्भ गरेका थियौँ। त्यो करिब अन्तिम चरणमा पुगेको छ। त्यो कामको थालनी भइसके पछाडि त्यो काम गर्दै गरेको कुरा सञ्चार माध्यमबाट बाहिरिसके पछाडि उहाँको आफन्त नातागोता छरछिमेक सबैजना चाहिँ आएर जोडिने क्रम निरन्तर रूपमा गएको छ। र जुन ठाउँमा त्यो भवन बनिराखेको छ त्यहाँको अवस्था पनि तपाईहरुको यो ताप्ले गाउँपालिका वडा नम्बर 2 को जस्तै कथा भयो। त्यहाँ पनि झिनो मतान्तरले हाम्रो संगठनको तर्फबाट उम्मेद्वार हुनुभएको सन्तोष गुरुङज्यूलाई त्यहाँ पनि निर्वाचन आयोगकै कर्मचारीहरूको सेटिङबाट चाहिँ त्यहाँ पनि हामीलाई उपविजेतामा सीमित पार्ने काम चाहिँ गरेको अवस्था थियो। त देशभरि नै मोटामोटी अवस्था यही नै थियो। यसलाई निराकरण गरेर अब मंगोल नेसनल अर्गनाइजेसनलाई जनताहरूको मतबाट, स्वविवेकको मतबाट निर्वाचित गरेर अब विभिन्न स्थानीय तह, प्रदेश तह, त्यसैगरी केन्द्रीय तहमा समेत सरकार निर्माण गरेर यो मुलुक हाँक्न सक्ने ल्याकत राखेर अगाडि बढ्नको निमित्त हामीले धैर्य गर्नै पर्थ्यो। कहिलेसम्म गर्नु पर्थ्यो भन्दा 2064 सालदेखि यो 2082 सालसम्मको यो 18 वर्षको समयसम्म हामीले धैर्यता कायम गर्नै पर्थ्यो। यो बीचमा संगठनको नेतृत्व पंक्तिलाई एउटा चुनौती थियो र षड्यन्त्रकारी शासकहरूले, एमएनओको विपक्षीहरूले, लोकतन्त्र विरोधी शक्तिहरूले।
उनीहरूले चाहिँ के कुरा बुझेका थिए भने 2064 सालमा दल दर्ता प्राप्त गरिसकेपछि 64मा भएको पहिलो संविधान सभाको निर्वाचन, 70मा भएको दोस्रो संविधान सभाको निर्वाचन, 74मा भएको स्थानीय प्रदेश प्रतिनिधि निर्वाचन, 79 सालमा भएको स्थानीय र प्रदेश प्रतिनिधि निर्वाचन समेत हराइसके पछाडि मंगोल नेसनल अर्गनाइजेसनको इमान्दार नेता तथा कार्यकर्ताहरू यो बाटोबाट नहुने रहेछ, यति धेरैवटा निर्वाचन लडियो, यति धेरै वर्ष संघर्ष गरियो, अब नहुने रहेछ भनेर निराश भएर संगठन खाली होस्, संगठन छाडेर जाओस्, एमएनओलाई चाहिँ सुकाएर पठाउँ भन्ने षड्यन्त्रमा चाहिँ उनीहरू निरन्तर लागेको अवस्था थियो। तर तपाईँहरू इमान्दार संगठनको नेता तथा कार्यकर्ताहरू, हामीले गुमाउनु पर्ने सारा कुरा त गुमाइसक्यौं। यस कारणले गर्दाखेरि अब गुमाउनु पर्ने एउटा प्राण बोकेर हामी कतै जाँदैनौं। महामानव डाक्टर गोपाल गुरुङज्यूको यही मंगलवाद दर्शन, यही मंगोल नेसनल अर्गनाइजेसन, यही खुकुरी तारा अंकित झण्डा र यही चुनाव चिन्ह कुखुराको भालेमा नै आफ्नो जीवन सारा बिताएर आउने भावी सन्ततिको निमित्त लड्नको निमित्त तपाईँहरू निरन्तर यहाँनिर उभिनु भएको कारणले, चट्टान जस्तै भएर चाहिँ बस्नु भएको कारणले गर्दाखेरि ती शासकहरूले फ्याँकेको अन्तिम षड्यन्त्रकारी साम्राज्यवादी नीति फेल भएर यो 2082 साल लागे सँगसँगै 18 वर्षको समयावधि पार गरेर जुन हाम्रो धैर्यताको बाँध थियो, जुन समयसम्म हामीले धैर्यता राख्नुपर्ने थियो, त्यो समय सकिएर खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयता अब पूर्ण रूपमा संस्थागत भएर एमएनओलाई अब देशभरिबाट मात्रै होइन संसारबाट यसलाई रोक्न सक्ने कुनै पनि साम्राज्यवादी शक्तिहरू नरहेको, त्यो कमजोर भएर गइसकेको कारणले गर्दाखेरि अब जिततर्फ उन्मुख भइसकेको छ। यस कारणले गर्दाखेरि पनि म आज यो ताप्ली गाउँपालिकाको दोस्रो अधिवेशन कार्यक्रमबाट नै तपाईँहरू यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, विशेष गरी ताप्ली गाउँपालिका वडा नम्बर 2, तपाईँहरूले 79 सालको निर्वाचनमा हाल्नुभएको जुन मत छ, त्यो मतले एउटा ऐतिहासिक काम गरेको छ। त्यो मतले के गर्यो भन्दा शासकहरूलाई अझै बढी हडबडाउनको निमित्त, उनीहरूको जुन जगलाई कमजोर तुल्याउनको निमित्त तपाईँहरूको त्यो मतले काम गरेको छ। अघि नै हाम्रो विशिष्ट अतिथि प्रवक्ता हाम्रो श्याम लिम्बुज्यूले बताउनु भयो कि हामीलाई प्रतिनिधि सभातर्फ देशभरिको मतभारको आधारमा हामी 64 सालमा मंगोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दल दर्ता हुँदाखेरि हामी 49औं नम्बरमा दर्ता भएको यो संगठन 79 सालको प्रदेश प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक तर्फको मतभारको आधारमा हामी प्रतिनिधि सभातर्फ 13औं स्थानमा आइपुगेका छौँ भने प्रान्तभित्र यो कोशी प्रान्त, बागमती प्रान्त, त्यसरी गण्डकी प्रान्त, यो तीनवटा प्रान्तमा प्रान्त समानुपातिक मतभारलाई आधार मानेर हेर्दाखेरि हामी झन्डै 8औं स्थानमा आइपुगेको राजनैतिक दलको रूपमा हामी उभिन सफल भएका छौँ। यस कारणले गर्दाखेरि यसैको निमित्त तपाईँहरूले दिनुभएको मत कहीँ पनि खेर गएको छैन। शासकहरूले 49 नम्बरमा दर्ता भएको एमएनओलाई उनीहरूले 60, 70, 80 नम्बरतिर पुर्याउन खोजिराखेका थिए, तर तपाईँहरूले हाल्नुभएको मतले मंगोल नेसनल अर्गनाइजेसन विजयतर्फ उन्मुख भएको, आफ्नो सफलतातर्फ उन्मुख भएको प्रमाणित गर्ने गरेर तपाईँहरूले मत हालेर आउनु भएको छ। यस कारणले गर्दाखेरि अब आउँदै गरेको निर्वाचन अब साम्राज्यवादी शक्तिहरूको पनि कुनै त्यो षड्यन्त्र काम नलाग्ने बेकाम साबित भइसकेको कारणले गर्दाखेरि अबको निर्वाचन हामीले जित्ने निर्वाचन, अबको निर्वाचनबाट हामीले वडापालिकामा त्यसगरी स्थानीय तहहरूमा समेत हाम्रो संगठनको तर्फबाट उम्मेद्वार बनेर उभिनु हुने इमान्दार व्यक्तिलाई निर्वाचित गरेर लान सक्ने परिवेश निर्माण भएको कारणले गर्दाखेरि यसको निमित्त तपाईँहरू सबैजनाले मानसिक रूपमा तयार हुनको निमित्त यहाँहरूलाई आह्वान गर्दै, समयको पाबन्दीलाई पनि ख्याल गर्दै आज यो संगठनको ताप्ली गाउँपालिका दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रममा मलाई पनि निम्तो दिएर यहाँसम्म आएर तपाईँहरूसँग भेटघाट गर्ने र विशेष गरी मेरो हृदयभित्रको मनभित्रको एउटा चाहना थियो तपाईँहरूको उदयपुरको ताप्ली गाउँपालिका वडा नम्बर 2 मा रहेको ती मतदाता, जुन मतदाताले मंगोल नेसनल अर्गनाइजेसनलाई एउटा इज्जतदार राजनीतिक संगठनको स्तरमा पुर्याउनको निमित्त अतुलनीय भूमिका खेल्नुभयो, तपाईँहरूको बीचमा उपस्थित भएर तपाईँहरूलाई तपाईँहरूकै गाउँमा तपाईँहरूको बस्तीमा आएर धन्यवादको शब्द प्रकट गर्ने एउटा ऐतिहासिक अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभालाई पनि हार्दिक आभार प्रकट गर्दै बाँकी कुराहरू अन्य बसाइहरूमा अथवा विभिन्न कार्यक्रमको सिलसिलामा फेरि तपाईँहरूलाई बताउने बाचा गर्दै फेरि पनि एकचोटि हिजोको बन्द सत्रबाट हाम्रो तिलक बहादुर राईज्यूको अध्यक्षतामा फेरि पनि ताप्ली गाउँपालिकाले एउटा नयाँ पाइलाको सुरुवात गरेको छ। यो अहिले घोषणा भएको सभाले 2084 सालको स्थानीय तहको निर्वाचनबाट यो मुलुक, यो भूगोल र यो भूगोलमा बसोबास गर्ने सबै समुदायहरूको सुनौलो र उज्जवल भविष्य निर्माणको निमित्त उहाँहरूलाई चाहिँ सफलता प्राप्त हुन सकोस्। निर्वाचनबाट यो संगठन र महामानव डाक्टर गोपाल गुरुङजीको विचार, जुन विचारले मात्रै यो भूगोलको विकास गर्न सक्छ, यो भूगोलभित्र बसोबास गर्ने नागरिकहरूको समस्यालाई सम्बोधन गर्न सक्छ। किनभने आजसम्म त यो भूगोलमा नै नरहेको मान्छेहरूले बनाएको नीतिको आधारमा यो देशको राजनीति सञ्चालन हुन्छ। यो भूगोलसँग साइनो सम्बन्ध नै नभएको मान्छेहरूले यो देशको शासन सत्ता सञ्चालन गरेको कारणले गर्दाखेरि आजसम्म यो भूगोलले न्याय पाउन सकेन। यो भूगोलभित्र बसोबास गर्ने नागरिक र जनताहरूले पनि न्याय पाउन नसकिराखेको अवस्था थियो। यस कारणले गर्दाखेरि यो भूगोल र भूगोलमा रहेका सबै जनताहरूले प्राकृतिक रूपमा पाउनु पर्ने एउटा न्याय पाउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीको सोच, विचार र त्यो उद्देश्यले काम गर्न पाउने गरेर आउने निर्वाचनहरूबाट निर्वाचित गर्न सक्ने गरेर काम गर्न सक्ने एउटा सफलता यो आजको घोषणा भएको तिलक बहादुर राईजीको टिमलाई त्यो सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूको बीचबाट मेरो आफ्नो भनाइलाई यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।